नमस्कार साथीहरू, धेरैजना किसानहरूको चाहिँ जब गाई र भैँसी ब्याउँछ त्यति बेला एउटा समस्या व्यापक देखिन्छ, त्यो थुनेलोको समस्या। ब्याइसक्न साथ चाहिँ बढी जसो देखिएको जुन समस्या हुन्छ जुन चाहिँ देखिने थुनेलो हुन्छ, जहाँ चाहिँ फाचो रातो तातो सुन्निएको हुन्छ, जसरी जोरले गालामा हान्दाखेरि जस्तो गाला हुन्छ त्यस्तै किसिमको, भनेको मतलब रातो तातो सुन्निएको, छुँदाखेरि दुखाइ हुने किसिमको हुन्छ र सँगसँगै त्यसबाट लेग्राहरू आइरहेको अवस्थाको हुन्छ। हेर्नुहोस्, यदि यस्तो अवस्था देखिन्छ भने तुरुन्त हामीले आफूले पनि केही न केही गर्नुपर्छ, किसानहरूले पनि केही न केही गर्नुपर्छ। हेर्नुहोस्, त्यसमा किसानहरूले के गर्ने भन्दाखेरि आइसले सेक्ने। दिनमा तपाईँ कति पटक सक्नुहुन्छ आइसले सेक्नुहोस्, लगातार आइसले सेक्नुहोस्, कमसे कम पनि 48 घन्टा अथवा 72 घन्टासम्म आइसले नै सेक्न पर्ने हुन्छ। र सँगसँगै यदि फाचो रातो तातो सुन्निएको छ भने केही घरेलु उपाय, जसमा चाहिँ 100 ग्राम घिउकुमारी लिनु पर्यो, 10 ग्राम बेसार लिनु पर्यो, 10 ग्राम जति चाहिँ तपाईँले खाने चुना लिनुभयो, तिनटैलाई मिश्रण बनाएर बिहान साँझ भए पनि तपाईँले यो लेप चाहिँ लगाउनुपर्छ। र तेस्रो महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले एउटा औषधि पाउँछ जसको नाम हो चाहिँ मास्टोक्यारस भनेर। यो चाहिँ लगातार 4 दिनसम्म खुवाउनु पर्ने हुन्छ, दिनमा एउटा प्याकेट गरेर खुवाउनु पर्ने हुन्छ। र सँगसँगै के गर्न सकिन्छ, जुन थुनबाट चाहिँ लेग्रा आइरहेको छ त्यो थुनमा चाहिँ इन्ट्रामेमरी इन्फ्युजन, थुनभित्र हाल्ने औषधि जुन पाउँछ त्यो बिहान हाल्ने, फेरि तपाईँले चाहिँ साँझ त्यसलाई चाहिँ निचर्ने, निकाल्ने र फेरि के गर्नु पर्यो, साँझ हाल्ने, फेरि तपाईँले अर्को दिनको बिहान हाल्ने, त्यसरी बिहान हालेको साँझ निकाल्ने, साँझ हालेको बिहान निकाल्ने, त्यसरी चाहिँ तपाईँले इन्ट्रामेमरी इन्फ्युजन भनेर पाउँछ, त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ हाल्नुपर्छ जुन थुनबाट चाहिँ लेग्राहरू आइरहेको हुन्छ, पानीहरू आइरहेको हुन्छ। हेर्नुहोस्, यति काम अनिवार्य गर्नुहोस्। र प्लस एउटा काम पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो अवस्थामा देखिने थुनेलोमा चाहिँ हामीले खाने सोडा पनि खुवाउन सक्छौँ। 100 ग्रामका हिसाबले दिनमा एकपटक गरेर तपाईँले खुवाउन सक्नुहुन्छ। साथीहरू, यति काम गर्नुहोला। यदि तपाईँमा गाई ब्याइसकेको छ, थुनेलो देखिएको छ, देखिने थुनेलो देखिएको छ, अथवा नभएको गाई होस् अथवा चाहिँ भैँसी होस् त्यसमा पनि थुनेलो देखिएको अवस्था छ भने यो काम अनिवार्य तपाईँले गर्नुहोस्। र सँगसँगै पशु चिकित्सक र प्राविधिकको सल्लाह बमोजिम अरू थप उपचारहरू पनि गर्नुपर्ने हुनसक्छ, अरू थप तपाईँहरूले इन्जेक्सनहरू पनि लगाउनु पर्ने अवस्था आउन सक्छ। त्यो काम पनि जति सक्यो चाँडो गर्नुहोला। हस्, धन्यवाद।